हेर त आम्मामा, लाली गुराँस कस्तो कति थरीको होला हौ। हेर लाली गुराँस त पिङ्क कलरको, रातो कलरको, सेतो कलरको पनि छ। हल्लियो होला है कच्ची रोड भएर। दामी यार, मन पर्यो। मेरो चाहिँ फर्स्ट टाइम हो क्या। आज हामी चाहिँ तिनजुरे जाँदैछौँ होइन। तिनजुरे भनेको कहाँ हुन्छ? बसन्तपुर। बसन्तपुर। आज उतैतिर बस्ने गरी जाँदैछौँ। भ्लग हेर्दै गर्नु होला होइन। यो चाहिँ भ्लग भन्दा नि हाम्रो एउटा मेमोरी हो। म चाहिँ मेमोरीको लागि बनाउँछु। हाम्रो टिम चाहिँ यहाँ छन्। अब नचिन्ने यहाँनिर को हो यो।
अहिले एकदम गर्मी छ यहाँ, अब चिसोमा गएर।
आज इन्द्रदीले चाहिँ मेकअप गरेर अलिक ढिलो भयो। हाम्रो चाहिँ सामान यहाँ छ, त्यहाँ छ, यहाँ चाहिँ एउटा त्यो टेन्टहरू चाहिँ सबै यहाँ छ। तिनवटा बाइक छ। सबैजना यहाँ भेला भएको छु मैले चाहिँ। धरानबाट जोइन हुनुभएको छ हाम्रो विनोदजी, यहाँ दाई हुनुहुन्छ उहाँ चाहिँ। हामी जिरो पोइन्ट भन्ने ठाउँमा छौँ मैले धरानको। यहाँदेखि चाहिँ उकालो लाग्छौँ है त। ल भ्लग हेर्दै गर्नु होला, हामी लाग्यौँ है त। ल हामी बिच बिचमा ब्रेक गर्छौँ, उखु जुसहरू केही खान। हाम्रो यात्रा स्टार्ट भयो है, जिरो पोइन्टदेखिको यात्रा। हामी चाहिँ इफेक्टबाट आएर यहाँ कस्तो राम्रो फुल फुलिरहेको छ अगाडि हेर्नुहोस् है, हल्लिन्छ होला यो त्यहाँबाट। हामी एकै ठाउँ हो ल, फुल हालिदिउँ न।
खोल्नु
175.90 पुगेछ है अहिलेको भाउ। तलको भन्दा अलिक महँगो हो।
अलिकति महँगो होला, 90 पैसा त होला तल माथि इटहरी त्यहाँ त।
ल 2280 तिनजनाको गरेर। अहिले पेट्रोलको भाउ पनि अलिकति बढेको हुनाले चाहिँ। ल अहिले चाहिँ हामी यहाँदेखि चाहिँ भेडेटार पसेको छौँ है। हामी चाहिँ भेडेटारमा ब्रेक गर्दैन, सिधै गएर चाहिँ तमरमा ब्रेक गर्छौँ, त्यहाँनिर उखु जुसहरू खान्छौँ है। तपाईँहरूलाई भेडेटार बजार पनि देखाउँछु है म चाहिँ। हुन त कतिचोटि आइसकेको छ होइन, अब देखि पनि सक्नुभएको होला। त्यो पनि यहाँ हल्लियो, साह्रो हल्लियो, बाटो चाहिँ लुङ रहेछ। क्यामेरा यस्तो तरिकाले राखेको छु नि मैले यहाँनिर, बिजोग तरिकाले यहाँ माउन्ट गर्ने त्यो भएर अलिकति माउन्ट गर्दै निकाल्नुपर्छ भनेर चाहिँ यहाँनिर राखेको छु। भेडेटारको गेट हो चाहिँ। भेडेटार बजार यस्तो छ है। माथि चाहिँ अहिले स्काई वाक बनाउँदो रहेछ त्यहाँनिर चार्ल्स त्यो डाँडामा। यहाँ चाहिँ पहिला ब्रिटेनको के अरे युकेको ग्रेट ब्रिटेनको पहिला प्रिन्स चार्ल्स आएर त्यो डाँडाको नाम चार्ल्स भएको, अहिले त किङ भइसक्नुभयो उहाँ। अब हामी यहाँदेखि चाहिँ भेडेटार बजार कटेर चाहिँ तल नमस्ते झर्ना हुँदै तम्मर पुग्छौँ है। तल तम्मर चाहिँ एकदम गर्मी नै छ है, मधेस जस्तै। यहाँदेखि चाहिँ अलिकति चिसो छ, अनि तलबाट चाहिँ गर्मी छ। पछि भेटौँ। ल यो चाहिँ नमस्ते झर्ना जाने बाटो है, तपाईँहरूले देखिरहनु भएको यो बिच बाटोमा पर्छ। तम्मर र भेडेटारको बिचमा नमस्ते झर्ना जाने बाटो हो। जो पूर्वबाट आउनुहुन्न उहाँहरूलाई उहाँको जानकारीको लागि, पूर्वको मान्छेहरू त सबैलाई थाहा भइहाल्छ। यताबाट चाहिँ नमस्ते झर्ना जान्छ होइन, अलिकति हिँड्नुपर्छ 15 मिनट जस्तो त्यहाँबाट। अनि त्यहाँ चाहिँ नमस्ते झर्ना दामी छ, चिसो हुन्छ है त्यहाँ चाहिँ, यहाँ गर्मीहरू पनि। अब चाहिँ हामी तम्मर पुल बजार भन्दा पनि हुन्छ, तम्मर बजार आइसकेको छौँ। यहाँ अहिले यहाँको चाहिँ उखु चाहिँ लास्टै फेमस हो क्या, दामी हुन्छ उखु चाहिँ। यहाँ मान्छेले उखै रोप्नु भयो भने बसहरू रोप्छ होइन। यहाँनिर खाना चाहिँ दामी मजा आउँछ है, फ्रेस उखु पाइन्छ। तम्मर पुल त्यहाँ छ। म मेरो टिमहरूलाई पर्खिँदैछु होइन।
कता गयो हौ?
यसरी बिजोगिरहेको छु। हजुर उखुको जुस खाने हो? ल यहाँ आइसक्नु भएछ त नि।
कोडाम खानु मन लागिरहेछ।
हाम्रो टिम।
जुस त खाइहालिन्छ उता पनि।
दाजु कस्तो भयो त? यहाँ त है तराई जस्तो रहेछ है गर्मी।
तातो, हाम्रो भन्दा पनि तातो लाग्यो मलाई त यहाँ पुरै।
उखु खाने तिमी?
अँ, म उखु कोडाम कोडाम खान्छु।
हामी कति यहाँ चारजना छौँ। चारवटा चाहिँ उखु जुस बनाउनुहोस् दिदी। आइस लगाइदिनु ल, आइस छ नि होइन? यहाँ त नि इटरी जतिकै गर्मी रहेछ त। ल।
जीवन दाई गोकुलाई कस्तो देख्यो? ए विनोद दाई जीवनलाई, ए गोकुलाई कस्तो देख्यो अरे?
राइडर जस्तो देखिरहेको छ, राइडर। अहिले मैले भिडियो खिच्नु लागेको छु त।
मलाई क्या दाजुले क्या भाइको भिडियो खिचेन कस्तो राइडर देखिरहेछ। हामी चाहिँ यहाँ उखु खानु बसेको। अब दिदी कस्तो लाग्यो त? हाम्रो भन्दा गर्मी है यहाँ, तातो एकदम।
म त के सुन्दै छुइनँ हौ।
हाई गर्नु न अनि आउँछ।
आएन, यस्तो यस्तो हलाउनु न।
अघिदेखि गरेको खोल्दै नै छैन।
दाजु हेलमेट खोल्नु न अब त। दाइले त हेलमेट कहिले खोल्नु नि फेरि। मलाई चाहिँ
हामीलाई चारवटा जुस होइन,
एउटा चाहिँ टोकेर खान्छ अरे भनिसकेको छु मैले। यहीँ फलेको है दिदी यो उखुहरू, र त्यही भएर यहाँ मिठो हुन्छ। ऊ यसरी जान्छन् क्या वहाँनिर गाडीमै।
अब जाडो हुन्छ अब।
अब त ल सबैजनाको एउटा ग्रुप लिउँ ल।
बेसी हो।
यस्तो चाहिँ चाहियो।
ल चियर्स छिटो, चियर्स।
के यस्तो खाले उखु?
सेलाइसक्यो, ल चियर्स।
हामी चाहिँ खाने हो।
उयो छ त काट्नु लिनु त।
दिदी आइस हाल्नु भएन क्या हो?
हाले हो,
अनि आइस त तातो हुन्छ क्या हो?
यहाँ छ, म थपिदिन्छु हजुरलाई।
अझ एउटा दिनु न मलाई आइस छ नि। चिसो होस् क्या, चिसो। दामी। मिन्ट पनि हाल्नु हुँदो रहेछ नि त, दामी भयो।
गुलियो गुलियो
एकदम गुलियो।
पहिला हाम्रो टोइलेट देखाउनु
भाइ जुस
ल हामी चाहिँ उखु जुस खाएर अब तम्मरको पुल खिच्दै हिँडेको माथि तम्मर कट्नुभन्दा अगाडि चाहिँ पहिला हामी यता साइडतिर राइट साइडतिर बसेको थियौँ। ल अहिले चाहिँ हामी धनकुटा गयौँ भने चाहिँ सिधै पुगिने रहेछ। हिले बसन्तपुर चाहिँ देब्रे साइड भनेपछि देब्रेतिर चेप्नु पऱ्यो होइन त हामी। अब देब्रे साइड चेपेर जानु पऱ्यो। धनकुटा बजार आइपुग्यो। ए धनकुटा बजार होइन, यहाँदेखि चाहिँ धनकुटा अगाडि छुट्टिन्छ, देब्रे लाग्यो भने चाहिँ हिले। यो धनकुटै हो। धनकुटाको चाहिँ उता राइटतिरबाट सिधै सिधै गयो भने धनकुटा पुग्दो रहेछ है। देख्न सक्नुहुन्छ यहाँ। यता गयो भने चाहिँ बसन्तपुर। धेरै भयो नआएको, अस्ति नै आएको बिर्सिहाल्छु क्या म यो बाटो। पानी भएन बसिराख्नु पर्ने। तोङबाको भाँडा देख्नुभयो नि होइन, हिले बजारमा तोङबाको घडा आएपछि चाहिँ हिले आयो भनेर बुझ्दा हुन्छ होइन त। यहाँ फोटो पनि पुरा सेसन गरेर हिँड्छन् मान्छेहरूले। अब यहाँ दिदीहरूले पनि खिच्नै हुन्छ कि। एक ठाउँमा पनि बस्ने होइन, चिसो पानी खाने हो। यहाँदेखि चाहिँ मौसम चिसो चिसो हुन थाल्यो। ल अहिले चाहिँ हामी हिलेमा आइसकेको छौँ होइन। अब यहाँनिर दाइ के खाजा खाने? तिमीहरूले केही नखाइ आउनुभएको छ अरे नि त।
यो किन्नु पर्ने छ हौ।
ल यहाँनिर सपिङ गरिन्छ होइन, भाटभटेनीमा जस्तो। अनि लाग्छ है आलु पोलेर खाइन्छ
चिसो छ यहाँ चाहिँ, एकदम मजा आइरहेछ।
एन्टीलाइट पऱ्यो होला, अब अर्को ठाउँबाट खिचिन्छ। अरू चाहिँ कोही सब्जी किन्न जानुभएको छ सलादहरू, कोही चाहिँ खै कहाँ जानुभयो। हामी दुईजना चाहिँ ल सुरु गरौँ है। ल थुक्पा खाएर चाहिँ हामी पछि भेटिन्छ है त।
हामी चाहिँ बनाउने
निचोर्ने निचोर्ने दाइ ल।
धनकुटा हिले होइन यो
हिलेको थुक्पा खाइँदैछ। एक चम्चा दिन्न त, अनि इन्ड गरिदिउँ भिडियो।
बाटो हान्दै
एक बाइट हानिदिनु त। भेज थुक्पा।
एसी जस्तै भएको छ ठाउँ पनि है।
कस्तो छ, ठिक छ? ल यो चाहिँ अकबरे पाइँदैन अरे हरियो खोर्सानी है। हिलेमा खाजा खाइसकेको छौँ। अब यहाँबाट हामी ननस्टप 1 घन्टा लाग्छ अरे बसन्तपुर पुग्न। त्यहाँदेखि चाहिँ तिनजुरे चाहिँ 6-7 किलोमिटर छ अरे कच्ची रोड। जान लागिरहेछौँ। चाहिँ हिले बजार।
हिले बजार हेर्नु होला। ठिकै रहेछ दामहरू। पानी पनि तल जस्तो रहेछ, 20 रुपियाँमै पाउने रहेछ। बाहिर राखेको बिचमा राखेको 25 रुपियाँ। हाम्रो तल इटरी धरान जस्तो रहेछ। यो चाहिँ कुन ठाउँ हो, कुन ठाउँ आइपुग्यो? कोपीको छ त सायद। कुन ठाउँ रहेछ यो? कमेन्ट सेक्सनमा भनिदिनु होला है। बसन्तपुर त होइन होला यो, अहिले थाहा पाइन्छ कुन ठाउँ आएको, कुन ठाउँ रहेछ यो, नाम पनि लेखेको छैन। दाइ यो कुन ठाउँ हो, कुन ठाउँ हो यो?
सिधुवा सिधुवा।
सिधुवा हो। र त फुलकोपीको त रहेछ, सिधुवा रहेछ यो ठाउँको नाम। थाहा भयो होइन। यहाँ कस्तो होटलमा तल पनि ए लेखेको रहेछ सिधुवा भनेर। अघि त त्यहाँनिर ब्याङ्कहरूमा पनि लेखेको थिएन। यहाँ सिधुवादेखि अलिकति अगाडिबाट दुईवटा रोड रहेछ, मैले त्यहाँ भन्न बिर्सेँ। यताबाट चाहिँ म्याग्लुङ लाग्ने रहेछ है, यताबाट चाहिँ हाम्रो बसन्तपुर, दुईवटा बाटो छुटेको रहेछ। यता देब्रेतिर गयो भने चाहिँ बसन्तपुर, यता सिधै गयो भने चाहिँ यता दाहिनेतिर भनौँ न गयो भने चाहिँ म्याग्लुङ पुग्दो रहेछ है। त्यहाँको फोटो खिच्न ए भिडियो खिच्न पुगेपछि राम्रो बनाएको रहेछ यहाँ रोड पनि होइन, हेर्न सक्नुहुन्छ। त्यो घर हो कि होमस्टे हो, कस्तो राम्रो कस्तो परेको, दामी रहेछ यो ठाउँ। गुफा त्यस्तो पनि यहाँ पुरा के आर्टिफिसियल बनाएको हो क्या यो त। यहाँ चाहिँ ओभर दामी चिसो, दामी चिसो लाग्यो है। सिधुवा कि के ठाउँ कुन भन्ने ठाउँ, यो चाहिँ यस्तो दामी चिसो, यहाँ झन् दामी चिसो। यस्तो हो नि त मौसम, यस्तो मौसममा बस्ने नेपालको चाहिँ यही राम्रो लाग्छ। तल चाहिँ तातो भए पनि अलिक माथि आएपछि हल्का चिसो, हल्का अझै माथि आएपछि चिसो, अझै माथि आएपछि चिसो। यो हो नि त। अनि यहाँ हेर्नुहोस् त, एउटै महिनामा तिन थरीको वेदर हुन्छ, गर्मी, अनि त्यसपछिबाट ठिक्कको चिली चिली टाइपको, अनि त्यसपछिबाट एउटा चाहिँ जाडो वेदर। बसन्तपुरमा चाहिँ लालीगुराँसको चिल्ला रहेछ। यहाँ चेलीहरूले फोटो खिच्ने भन्छन् होला, जानुपर्छ होला। ए रोकी त हाल्यो नि फोटो खिच्नलाई। ए ल बसन्तपुर बजार जाउँ न हौ, रोक किन रोक्नु भएको? जाउँ जाउँ,
नमस्ते।
आउँदाखेरि खिचौँला।
आउँदा
मौसमै यस्तो छ, कस्तो दामी है चिसो।
ल ल। अँ
ए तपाईँहरू आइसक्नु हो त यहाँ भ्लगमा आइसक्नु हो त तपाईँहरू? ल यो बाटो कता जाने हो? सदाबारी तेह्रथुम अरे, तेह्रथुम पनि जाने रहेछ नि यो बाटो। तिनजुरे यतै हो, यता चाहिँ तेह्रथुम हो। ए यो तेह्रथुम निस्किने। ल देउराली आइपुग्यो। देउरालीमा चाहिँ रुख चाहिँ कडा लाग्यो क्या यहाँनिर, त्यही भएर खिच्नलाई। रुख हेर्नुहोस् त, कडा छ होइन रुख। यता दाहिने साइडतिर देउरालीदेखि दाहिने नै लाग्नु पर्ने रहेछ है त। रुख चाहिँ कडा लाग्यो यता। दाइ अब कति किलोमिटर छ?
अब पछि अब पछि।
3-4? ए अब कच्ची हो, अब कच्ची रोड स्टार्ट रहेछ नि त अब। ल रुख चाहिँ दामी लाग्यो क्या देउरालीको। ल हामी लाग्छौँ है। गुफा पोखरी जाने बाटो पनि यही रहेछ है, तर अलिक टाढा छ होला गुफा पोखरी होइन। यहाँ त राति आयो भने तर्साउँछ होला हौ, तर्साउने भाइको चिसो ठाउँ छ। रुख पनि पुरा भूतको मुभीको जस्तो छ रुख पनि, ठुलो पुरो। एक्लै त हिँड्न पनि डर लाग्यो। अब यो गुराँस कस्तो दामी फुलेको फेरि पिङ्क कलरको। रुखहरू चाहिँ पुरानो पुरानो रहेछ। आइपुग्यो क्या तिनजुरे त? तिनजुरे यही हो दाइ, यही हो?
यो आएर गार्डन यहाँ पनि छ हेर्ने।
खाने ठाउँ छ कि तिनजुरे माथि छ, माथि जाउँ न।
माथि हावा चलेन भने त्यहाँ बस्दा नि हुन्छ। त्यहाँ अलिक टाढो हुने भयो भने त्यहाँदेखि अलिकति अगाडि पाँच पोखरी छ क्या, त्यो चाहिँ के अरे गुराँसकै बगैँचा छ।
दाइ अनि यो रुखहरू हेर्दा त तर्साउने भाइब्स आउँदो रहेछ त।
ए कति आउँछ त्यो अहिलेको त बाइकहरू पनि पुरा दार्जिलिङतिरको कता छ।
ए भएन है, रिस उठ्दो।
गुराँस फुलेको चाहिँ तपाईँहरू अहिलेदेखि नै देख्न सक्नुहुन्छ यहाँनिर होइन। यतातिर पिकनिक खाने ठाउँहरू पनि रहेछ, तर हामी चाहिँ मन्दिर भएको डाँडामा जान आँटेको। पहिला त्यहाँ जान्छौँ अनि कतिको हावा चलेको छ त्यो नभए यहाँनिर चाहिँ अलिकति त्यो ग्राउन्ड रहेछ यहाँनिर, त्यो क्याम्पिङहरू पनि बस्ने। गुराँसहरू कस्तो दामी फुलेको देखेको। अनि त्यसपछि चाहिँ हामी कहाँ बस्ने भनेर डिसाइड गर्छौँ है। यहाँनिर चाहिँ गुराँस फुलेको देखिन थालिसक्यो। अहिले बेलुका भएछ, अहिलेको 4:49 भएछ बेलुकाको। जस हामी बिसाउँदै आएर ठिकै भयो, ठिकै टाइममा। यहाँदेखि चाहिँ कच्ची रहेछ ल, यहाँदेखि चाहिँ कच्ची स्टार्ट हुने रहेछ है। रोड चाहिँ यहाँसम्म चाहिँ पिचै रहेछ, धुलो खाइने भयो त यहाँ त। यहाँ अघिको पिकनिक खाने ठाउँसम्म चाहिँ पिचै पिच पुरै अल the way. पहिला त्यहाँ आउन पनि सबै कच्ची थियो अरे। कस्तो बवाल यार डाँडा, आम्मामा, यहाँ त मह पाउने ठाउँ जस्तो छ त, दामी रहेछ त यार डाँडा त। नि यसो खिच्दै जानु पऱ्यो यहीँबाट। पार्कहरू पनि रहेछ यहाँनिर। हल्का धुलो चाहिँ खाइन्छ तर के छ होइन, यस्तो सुन्दर पार्कको अगाडि धुलो अलिअलि खाने। दिउँसो झन् दामी देख्छ होला यो ठाउँ त, चिसो रहेछ हौ। हामी सोचेकै जस्तो। हेर त आम्मामा, लाली गुराँस, आम्मामामामामा, कस्तो कति थरीको होला हौ। हेर लाली गुराँस त पिङ्क कलरको, रातो कलरको, सेतो कलरको पनि छ। हल्लियो होला है कच्ची रोड भएर। दामी यार, मन पर्यो। मेरो चाहिँ फर्स्ट टाइम हो यो गुराँसको सिनहरू हेर्नु हुँदैछ होला तपाईँहरूले। ओइ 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 ओइ, यो हर्न चाहिँ आफै बजेको है यो ब्यागले थिचेर। लास्टै हल्लियो यार। गोप्रोमा त नहल्लेको त नआउनु पर्ने होइन, सेकी भिडियो त राम्रै आउँछ होला होपफुल्ली। फिङ्गर क्रस। धुलो चाहिँ खाइयो अलिअलि, डाँडा त दामी। यहाँ पनि पिच बनायो त होइन, यस्तो बवाल हुन्छ नि ठाउँ। पर्यटकीय ठाउँ रहेछ। हेर डाँडाभरि लाली गुराँस, आम्मामामा, बब्बाल। अलिक भिडियो हल्लियो क्या लास्ट हल्लियो। यहाँको अलिकति सरकारले हेर्नु पऱ्यो ठाउँलाई। यस वाकिङको गर्ने पनि रहेछ, जाइन्टको पनि। आम्मामामा, कति साह्रो हौ गुराँस। सिन दामी फुलेको लिएर भएन भिडियो चाहिँ। हेर्नुहोस् त, आम्मामा, यो कहाँ जाने हो? हत्तेरिका, यहाँबाट दामी देख्दो रहेछ। किराँत थान, साकेला थान, ए राई हो कि रहेछ साकेला थान। हामी पनि राई नै परियो, त्यो एउटा गर्व लाग्यो मलाई चाहिँ। दाजु
यतै बस्ने हो र?
कता उता माथि पनि छ ठाउँ?
अँ दाइ, यहाँ पो दामी ठाउँ देखेँ त मैले त नि। मान्छेहरू चाहिँ किसिम फोटो खिच्न आउँदो रहेछ यहाँ चाहिँ। यत्तिकै मान्छे मेरो गोप्रो हल्लिएर भएन। मान्छे देख्न सक्नुहुन्छ, लास्टै हल्लियो गोप्रो चाहिँ ठाउँ ठाउँ घुम्दैछ। एकछिन यतातिर रोक्दैछ। अब चाहिँ टपमा पुगेर कल गर्छु अहिले। टपमा पुगेर एकछिन हामी चाहिँ लोकेसनमा आइसकेको छौँ होइन।
तिन चुला व्यवस्था हुँदैछ
यहाँ दाइले चुला बनाउनु हुँदैछ। यतातिर अब हामी टेन्टहरू टाङ्छौँ। यहाँ अब खाने व्यवस्था हुँदैछ। गुराँसै गुराँस देख्न सक्नुहुन्छ।
चामल त उयो दाजु त्यहाँ चामल छ।
भोलि अब दिउँसो हुन्छ ल यो चाहिँ सिनेमेटिक भ्यू। अहिले अब अँध्यारो परिसकेको छ होइन, गुराँसै गुराँस छ है। ए ल, हामी चाहिँ अब भरे टेन्सन टाँगेर भेटौँ ल।